छिटो भयो होइन। त्यो केटा यस्तो कुदेर आएर स्विङ भएको मैले देखेँ, मैले छल्दाखेरि चाहिँ यहाँ लागेको, नभए त मलाई चाहिँ नेकमै हिर्काएको कन्फर्म हो यो चाहिँ।
हतियारले हिर्काएको है?
हतियारले हिर्काएको,
हतियारले हो नि, त्यो फोटोमै देखिरहेको, फोटोमै त पाएको छ।
हतियारले हिर्काएको।
यो त मार्नै हो नि।
तर यो चाहिँ अहिले यो चल्दै गरेको केस रिलेटेडै यिनीहरूले त गरेको हो।
त्यो सेम त्यही हो, अरू केही पनि होइन। त्यो उयो यो केस रिलेटेड अब एफआइआर गर्दाखेरि has to be that case रिलेटेडकै देखाउनु पऱ्यो नि त।
Hello sir, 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 मुझे अटैक हुआ है।
अन्त हिर्काउने चाहिँ ठुलो होइन, हिर्काउने पक्रेपछि कसले हिर्काउनु लगाएको त्यो चाहिँ ठुलो कुरा हो।
These are all Darjeeling में सर, सुपर मार्केट आगे।
त्यो ठुलो कुरा हो।
हिर्काउने त उयोबाट बेलसेल भइहाल्छ, तर कन्सपिरेटर जो हुन्छ नि हिर्काइदिए।
दार्जिलिङ सुपर मार्केट जी, दार्जिलिङ में सर। मैं।
यो जुन घटना भयो है, तपाईँसँग हुनुहुन्थ्यो सुदन गुरूङ?
हजुर, मसँगै, हजुर, एकदम एक्ज्याक्टली मसँग थियो। तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि हामी तलबाट हेलो हेलो, हामी जस्तै हामीले तल चिया खायौँ। सुदन भाइले भन्यो, पहिले उसो गर्दै गुगल पे गर्दाखेरि म मेरोमा चेन्ज छ 20 रुपियाँ, म 20 रुपियाँ चेन्ज दिएँ भनेर जस्तो निक्लेर चाहिँ हामीले जस्ट सुदन गएर भाइ म जस्टै सुदन भाइलाई गयो भन्थ्यो। तर कालिम्पोङ स्ट्यान्डको अगाडिपट्टि पछाडिपट्टि चाहिँ हामी चिया खायौँ। कालिम्पोङको स्ट्यान्डको पछाडिपट्टि चाहिँ जस्ट त्यो प्याडी स्ट्यान्डमा चाहिँ मैले चाहिँ भने सुदन भाइ जानु भनेर, बाई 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 जस्तो निक्लेर हामी, म चाहिँ गुरुमायाको दोकानको अगाडिपट्टि मात्रै पुगेको थिएँ। त्यहाँनिर चाहिँ सुदन भाइले चाहिँ प्रभातलाई कल गर्यो, मलाई यस्तो यस्तो भयो दादा आउनुहोस् न। जस्तो म कुदेर आउँदाखेरि चाहिँ जस्तो उनीहरूलाई चाहिँ मैले इन फ्रन्ट अफ सदर पुलिस थाना अगाडि चाहिँ मैले भेटेँ उहाँलाई। त्यहाँदेखि मैले थाना लगेँ। थाना लाँदाखेरि चाहिँ मैले के भयो भन्दाखेरि इमर्जेन्सीमा मैले लानुपर्छ भने, इमर्जेन्सीमा लानुपर्छ भन्दाखेरि चाहिँ मैले इमर्जेन्सीमा सिधै लिएर आएँ। आफ्टर that इमर्जेन्सीबाट चाहिँ ल्यायो। अहिले कतिवटा स्टिच परेको छ, एक्ज्याक्टली मलाई थाहा चाहिँ छैन, तर it's a try to attempt to murder Sudan Gurung, मार्नु खोजेको सुदन गुरुङलाई।
कतिजना थियो जस्तो लाग्छ? के भयो, बात भयो सुदन गुरूङ?
एक्ज्याक्टली चाहिँ मलाई केही पनि थाहा छैन, एक्ज्याक्टली कतिजना थियो के थियो थाहा छैन मलाई, तर it's a attempt to murder, उसलाई चाहिँ मार्नु नै खोजेको यो। किन भन्दा उसको जति मैले चोट मैले हेरेँ, उहाँको उसको सुदन गुरुङको चोट, भाइको चोट मैले हेरेँ, it's a attempt to murder. दार्जिलिङमा फेरि पनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ मारेछ दार्जिलिङमा। What is this? People of Darjeeling, please try to understand everything. राम्रो काम गर्ने मान्छेलाई चाहिँ मारेछ दार्जिलिङमा, यो चाहिँ हामीले बुझ्नुपर्छ अब।
पुलिस कम्प्लेन गर्नुभयो तपाईँले?
यस, पुलिस कम्प्लेन सायद हाम्रो साथीभाइले अलरेडी गरिसक्यो होला। हामी थुप्रैजना हामी छौँ अहिले यहाँनिर सुदन गुरुङसँग हामी बस्छौँ हामी। तर सुदन गुरुङलाई यो चाहिँ एटेम्प्ट टु मर्डर हो, यो चाहिँ मार्नु खोजेको समबडी एल्स। हामीले देखेनौँ, तर सायद सबै कुराले देखेको छ होला, संसारले देखेको छ होला, कसले मार्नु खोज्दैछ बुझिसकेको छ। अब यो कुरालाई चाहिँ बुझ्नुपर्छ हामीले। अब राम्रो काम गर्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ यसरी हुँदछ, हत्याकाण्ड हुनु चान्सेस बेसी हुँदो रहेछ भन्ने चाहिँ कुरा बुझ्यौँ हामीले। म स्वयं म दावा लेप्चा, सुदन गुरुङको दाजु हो म भन्दै म यसमा समाप्त गर्दछु। Thank you very much.